हेलो नमस्ते सम्पूर्णमा। आज चाहिँ म आँपको रेसिपी बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ मैले यहाँ जिरा अनि तोरी, खोर्सानी, यो चाहिँ मेथी मिक्स रहेछ यो चाहिँ है, लाई चाहिँ मजाले तताएको छुर्याएको छु। हल्का तताउनुपर्छ अनि त्यसपछि बस पिन्ने हो। अनि तेललाई चाहिँ मजाले तताएर सेलाएर लाउनुपर्छ। म चाहिँ तोरी पुरा पिन्दैछु है। यहाँ यसरी पिनेको होइन राम्रो हुन्छ नि त, मिक्सरमा भन्दा पनि होइन, यसरी पिनेकोहरू चाहिँ एकदमै राम्रो हुन्छ। त्यही भएर म चाहिँ मसला पिन्दैछु। खाना पो सजिलो छ त तयारी बनाएर होइन बनेपछि, तर बनाउन त निकै गाह्रो छ नि गाइसहरू। यो चाहिँ तोरी, यो जिरा। मैले चाहिँ मसला रेडी गरिसकेकी छु। यो चाहिँ खोर्सानी पिन्नै सकिनँ है, मैले सिलौटामा पिनेको। र त्यसपछि अचार बनाउने। आँप काटेर सुकाइसकेको छ। अब चाहिँ यसलाई मसला हालेर मेरिनेट गर्न तयारी। यसमा चाहिँ हामीले जिरा एड गर्दैछौँ, खोर्सानी, तोरी,
पागलले मेथी मसला मिट मसला अरे।
अरू मसला, खोर्सानीको धुलो, चिल्ली पाउडर हल्का लाउने। अर्को खोर्सानी पनि छ, त्यसैले चाहिँ यो चाहिँ अलिअलि मात्रै लाउने, पेट दुखाउँछ नि त्यसले। नुन, सब्जी मसला पनि हल्का एड गरिदिएको छु। बेसार, तेल खर्याएर तेल, तोरीको तेल। अब चाहिँ मजाले घोल्छु यसलाई। वाउ, र अचार बनिसकेको छ। आँपको अचार हेर्नुहोस् त, वाउ, तोरी मजाले लाउनुपर्छ है, दामी भएछ। अब अझै यसलाई उपरमा चाहिँ तेल लाउने छु म। हाम्रो आँपको अचार रेडी भइसकेको छ, दुईपट्टा। वाउ, अब ड्राई खालको चाहिँ अझै लाउन बाँकी नै छ होइन, यति रह्यो। अब यसलाई केमा लाउने, अर्को केमा लाउने, अनि त्यस पछाडि फेरि अलिकति ड्राई चाहिँ धेरै लामो समयसम्म टिक्छ, त्यसको लागि चाहिँ अलिक ड्राई बनाउनु पर्छ लङ टाइममा खानको लागि चाहिँ। यो चाहिँ अलिक छिटो खानको लागि बनाएको। कस्तो लाग्छ तपाईँहरूलाई आँपको अचार कमेन्ट गर्नु ल। मलाई चाहिँ यस्तो मिठो लाग्छ होइन, लेमनको भन्दा पनि मिठो लाग्छ। त्यसैले चाहिँ आँपको अचार कहिले खान पाउला, कहिले चाहिँ जेठ आउला र लगाएर बनाएर खान पाउला भइरहेको थियो। फाइनली आज चाहिँ मैले बनाइसकेको छु। तपाईँहरू पनि लाउनु होला, बनाएर खानु होला। मलाई चाहिँ एकदम मनपर्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु ल। बाई।